बटुको उता उता छ।
ल चन्दन फुलले बत्तीमा पूजा गर्नु पहिला त्यहाँ अक्षता छ, त्यो थालिदिनुहोस्। यहाँ फुल अक्षता। ओम तिरुभविडुङ आसुभवादुर्वर्ण गवाण ओम दीपनारायण नमस्ताय सहस्रमुखै सहस्रपादाक्षि सर्वावे सहस्रनामे सहस्रकोटि। ओम गं गणपतये नमो नमः। यहाँ गणेशमा ओम गणानां
गणपतिगो हवामहे प्रियाणां त्वा प्रियपतिगो हवामहे निधीनां त्वा निधिपतिगो हवामहे वसो मम आहमदानि गर्भधमातमदासि गर्भधम्मा।
खुलेर हात जोड्नु। गजाननं भूतगणातिसेवितं
कपीशजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्।
वक्रतुण्ड महाकाय
सूर्यसमप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
अविघ्नमस्तु रिद्धिसिद्धिसहिताय श्रीमन्महागणाधिपतये नमः। सर्वोपचारार्थे गन्धक्षतानि पुष्पाणि समर्पयामि। ओम गं गणपतये नमो नमः। यसमा राखिदिनुहोस् अनि पल्लो कलशमाथि। ओम तत्त्वायामि ब्राह्मणा
ओम
फुलले हात जोड्नु। ओम कलशस्य मुखे विष्णु कण्ठे समाश्रिता मूले दशतितो ब्रह्मा मध्ये गणार्चिता कुक्षौ सागर सर्वसर्वदैव वसुन्धरा
सर्वे
सन्तु समाश्रिता। ओम विष्णोरराटमसि विष्णोनप्रतिष्ठो विष्णु शिवरस विष्णु ध्रुवोसि विष्णु विष्णुवेत्वा। हरि ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्व।
हेलो, हजुर, म आएन भाइ, खोइ म यहाँ उ गर्नु लागेको।
चन्द्रमा सज्जं च व्रतसंयुक्तं वन्दिनामि
दीपं गृहाण देवेश त्रैलोक्यतिविरावहम्।
केरामा प्रसादहरू त्यो मिठाईहरू उचालेर यसो यता कपडा भएको ठाउँमा बत्तीमा छाउनु भगवान्ले यसमा गणेशलाई उचालेर छाउनु। ओम नाम नैवेद्यं निवेदयामि। ओम जत्फुलगणेवादयमतन्वत
वसन्तो
चन्दनस्थ फुलले हात जोड्नुहोस्। ओम गजाननं
भूतगणादिसेवितं कपीशजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्।
जयन्ती मङ्गलकाली
भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते।
सर्वमङ्गलमङ्गल्ये
मङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते।
वन्दे देवौ
उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्।
सर्वे भवन्तु
सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
नाना सुगन्धि
पुष्पाणि यथा कालोपवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर।
मन्त्रपुष्पाञ्जलिं समर्पयामि। दाइ, त्यो नरिवल त्यहाँ इँटा कता जानुभयो?
इटा त्यहीँ छ।
शुभकामना। जनताको मान्छे भनेर काम गर्ने निस्वार्थ रूपमा यहाँ पार्टी हुँदैन, जनता हुन्छ। ल बधाई शुभकामना। जनताको पक्षमा होइन।
मालारानी।
यसो यहाँ फोटो आनन्द
मैले भने तपाईँले बोल्नु।
ए नारायण सर, अर्याल सर यसो बिच आउनुहोस् त। ल अर्याल सर बिच
अलि।
नारायण सर बिचैमा आउनु न, नारायण सर बिच आउनु न। हो।
ल अब ट्याक्क बस्नु। ताली बजाउनु।
मिठाई गाउनुहोस्, मिठाई गाउनुहोस् एउटा।
अरू सबैको मुख चाहिँ नि पल्पाइदिएर यत्रा मेयरको यत्रा मान्छेलाई चाहिँ नि।
यहाँको यहीँ गर्ने।
ए
ल thank you.
मेरो दाइ।
यो चाहिँ अरबको दारी हो, अरब खरब हो कि नि, त्यतिको हुन्छ दारी।
सुन्नु चाहिँ मैले पढेको
होइन, सरले पढेर सुन्नुहुन्छ, तपाईँले साइन गर्नुहोस्।
होइन, मैले साइन गर्छु।
मेरो साहबले आफै पढ्नु।
उहाँले पढेर सुन्नुहुन्छ, तपाईँ मन्तव्य त्यसपछि
मेरो मन्तव्य पनि छ एउटा। धन्यवाद। पछि
यही हो, यही हो, यो मन्तव्य यही हो, तल फेरि पढ्ने हो।
त्यो मन्तव्य क्या?
यो मन्तव्य यही हो, तल चाहिँ छुट्टै पढ्ने होइन, यो मन्तव्य यही हो।
मन्तव्य यही छ कि मेरो? मैले मन्तव्य पढेपछि यो यसमा साइन गर्छु है।
होइन, साइन गरेरै गर्ने हो,
साइन गरेर हो यो पढ्नु पर्ने,
साइन गरेर त्यो पढ्ने हो।
पढेर आउनु।
यसलाई मैले एफआई पढेँ।
पहिलो कुरा हो। हो, धन्यवाद। हो, त्यो सन्दर्भ
मैले अब आफ्नो तर्फबाट
बसेरै राम्रो, बसेरै राम्रो
बसेर गरौँ, बसेर उठेर हुन्छ,
उठेर गयो होला, उठेर गर्दा राम्रो लाग्यो।
उठेर गरौँ है, उठेर गरौँ।
उठ्छ गर्ने।
ठिक छ, ल सन्धिखर्क नगरपालिका प्रमुखको तर्फबाट पदबहाली कार्यक्रममा जारी मन्तव्य भनेर राखेको छु मैले। आदरणीय सन्धिखर्कवासी आमा बुबा, दिदी बहिनी तथा दाजुभाइहरू, नगर उपप्रमुखज्यू, निवर्तमान नगर प्रमुख तथा नगर उपप्रमुखज्यू, उपस्थित वडा अध्यक्ष तथा नगरसभा सदस्यज्यूहरू, प्रमुख प्रशासनिक अधिकारीज्यू लगायत सम्पूर्ण राष्ट्रसेवक कर्मचारी एवं पत्रकार मित्रहरू, हामीले 2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचन सफलताका साथ ऐतिहासिक रूपमा सम्पन्न गरेका छौँ। यस निर्वाचनमा हामीलाई अमूल्य मतदान गरेर निर्वाचित गर्नुहुने सन्धिखर्क नगरवासी सम्पूर्ण मतदाताहरूप्रति नवनिर्वाचित नगर प्रमुखको हैसियतले हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। हिजोसम्म आफ्नो दलका प्रतिनिधि भए तापनि आज हामीहरू सम्पूर्ण जनताको साझा जनप्रतिनिधिको रूपमा यहाँ उपस्थित भएका छौँ। यस अवसरमा दलीय स्वार्थभन्दा माथि उठेर सन्धिखर्क नगरपालिकाको समग्र विकासको महान अभियानमा सबै सरोकारवालासँग सहकार्य गर्ने आफ्नो प्रतिबद्धता व्यक्त गर्दै सम्पूर्ण नगरवासीहरू, राजनीतिक दल, नागरिक समाज, सामाजिक सङ्घ संस्थाहरू लगायत सबै वर्ग र समुदायका जनताहरूको निरन्तर सहयोगको लागि हार्दिक अपिल गर्दछु। आदरणीय मतदाता आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू, सन्धिखर्क नगरपालिकाको गरिमामय प्रमुख पदमा पदबहाली गरिरहँदा मैले नगरभित्रका सीमान्तकृत वर्गका जनताहरूलाई स्मरण गरिरहेको छु। नगर प्रमुखको हैसियतले उनीहरूलाई दैनिक जीवनयापनमा राहत प्रदान गर्दै आर्थिक रूपले सबलीकरण गर्ने, रोजगारी प्रदान गर्ने मेरो पहिलो कर्तव्य हुनेछ। मैले संविधानले तोकेको स्थानीय तहका एकल र साझा अधिकार क्षेत्रको अधीनमा रही नगरवासीको शिक्षा, स्वास्थ्य र रोजगारीको समस्या समाधान गर्ने कार्यलाई प्राथमिकतामा राख्नेछु। स्थानीय सरकार सञ्चालन ऐन 2074 दिएका अधिकारहरू विधिको शासनको सीमाभित्र रहेर निष्पक्षता, तटस्थता, पारदर्शिता, जवाबदेहिता, सहभागिता र भ्रष्टाचारमा शून्य सहनशीलता जस्ता सुशासनका आधारभूत मान्यताहरूलाई कडाइका साथ पालन गरी इमान्दारिता र निष्ठापूर्वक कार्य सम्पादन गर्ने र गराउने प्रतिबद्धता व्यक्त गर्दछु। नेपालको संविधान 2072 स्थानीय तहलाई संवैधानिक हैसियत मात्र नदिई सङ्घ तथा प्रदेश सरकार जस्तै स्थानीय सरकारको मान्यता दिई संस्थागत गरेर स्थानीय पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा महत्त्वपूर्ण जिम्मेवारी प्रदान गरेको छ। संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 दिएका जिम्मेवारीहरू स्थानीय आवश्यकता र सम्भावनाका आधारमा पुरा गर्नु मेरो प्राथमिक दायित्व हुनेछ, जसको लागि उपलब्ध स्थानीय स्रोत र साधनको अधिकतम परिचालन र उपयोग गर्नु हाम्रो कर्तव्य हुनेछ। साधन र स्रोतको वितरण गर्दा राजस्व सङ्कलन, जनसङ्ख्या, भूगोल र विकासको आवश्यकतालाई प्रमुख आधार बनाइनेछ। यस अवसरमा स्थानीय सरकारको नगरवासीहरूप्रतिको दायित्व पुरा गर्न संविधान र कानुनले तोकेका कार्यहरूका साथै नगरसभा र कार्यपालिकाबाट नगरवासीहरूलाई मुस्कानसहित गुणस्तरीय सेवा प्रवाह गर्दै आफ्नो जिम्मेवारी कुशलतापूर्वक निभाउन सम्पूर्ण राष्ट्रसेवा कर्मचारीहरूलाई विशेष अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र दिगो पूर्वाधार समृद्ध सन्धिखर्क निर्माणका मूल आधार भन्ने नारालाई आदर्श मानेर गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवाको उपलब्धता तथा कृषि र पर्यटनको विकास गरी रोजगारी सिर्जना गरेर मात्र सन्धिखर्कबाट जनसङ्ख्या पलायनलाई रोक्न सकिन्छ। तसर्थ गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवाको माध्यमबाट दक्ष र सबल मानवीय संसाधनको विकास गर्दै उक्त जनशक्तिलाई लक्षित गरी कृषिको व्यावसायीकरण र आधुनिकीकरण, कृषि र वन्यजन्तु उत्पादनमा आधारित उद्योग धन्दाको स्थापना एवं पर्यटन प्रबन्धन मार्फत रोजगारी सिर्जना गर्न सकिन्छ। यसरी नगरवासीलाई आर्थिक रूपले सक्षम बनाई समृद्धि हासिल गर्न सकिन्छ भन्ने मेरो गहिरो विश्वास रहेको छ। साथै दिगो विकास, वैज्ञानिक फोहोर व्यवस्थापन, वातावरण संरक्षण, सूचना प्रविधिको व्यापक प्रयोग, खेलकुद लगायतका विभिन्न कार्यक्रमको माध्यमबाट युवाहरूको व्यक्तित्व विकास, महिला सशक्तिकरण, सामाजिक सुरक्षा, बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्ग मैत्री संरचनाको निर्माण आदिको माध्यमबाट नगरवासीमा समृद्धिसँगै खुसी समेत प्रवाह गर्न र समृद्ध एवं सुसंस्कृत नगरको निर्माण गर्न सकिन्छ भन्ने बारेमा नगरवासीहरूलाई आश्वस्त पार्न चाहन्छु। यी अवधारणालाई मूर्त रूप दिन आगामी नीति तथा कार्यक्रम र बजेट मार्फत सरकारवाला सबैको सहभागितामा तदनुसारका योजनाहरू निर्माण गरी कार्यान्वयन गरिने बेहोरा समेत जानकारी गराउँछु। आदरणीय नगरवासी आमा बुबा तथा दिदीबहिनी तथा दाजुभाइहरू, सन्धिखर्क नगरको समग्र विकासको लागि अकाल्पनिक, काल्पनिक, मध्यकालीन र दीर्घकालीन लक्ष्यहरू किटान गर्दै आवधिक योजना निर्माण र सफल कार्यान्वयन गर्न नगर प्रमुखको हैसियतले नेतृत्व प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। यस सन्धिखर्क नगरलाई सुन्दर र समृद्ध तुल्याउन आफ्नो जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता जाहेर गरिरहँदा नगरवासीहरूको समग्र हितलाई मध्यनजर गरेर आवश्यक प्रक्रिया पूरा गरी लागू गर्ने गरी पहिलो निर्णय स्वरूप निम्नानुसारका राहतका योजनाहरू घोषणा गर्दछु। नम्बर 1, न्यूनतम विद्युत महसुल 30 रुपियाँ मात्र बुझाउनु पर्ने सम्पूर्ण घर परिवारको विद्युत महसुल नगरपालिकाको तर्फबाट भुक्तानी गर्ने व्यवस्था मिलाउनेछु। नम्बर 2, नगरभित्रका सम्पूर्ण सामुदायिक लिफ्टिङ खानेपानी योजनाको पम्प सञ्चालनको सञ्चालनमा विद्युत महसुलमा 60% नगरपालिकाको तर्फबाट भुक्तानी गरिदिने व्यवस्था मिलाउनेछु। नम्बर 3, पाणिनी बहुमुखी क्याम्पसमा स्नातक तहमा अध्ययन गर्ने 40 जना जेहेन्दार, पिछडिएका वा विपन्न वर्ग विद्यार्थीहरूलाई भर्ना शुल्क क्याम्पसले मिना गर्ने गरी निश्चित प्रक्रिया मापदण्डको आधारमा मासिक शिक्षण शुल्क भुक्तानी गर्ने नगरपालिकाको छात्रवृत्ति उपलब्ध गराउने कोषबाट व्यवस्था मिलाउनेछु। नम्बर 4, नगरभित्रका बर्थिङ सेन्टरमा सुत्केरी हुने र बर्थिङ सेन्टर वा स्वास्थ्य चौकीबाट अर्घाखाँची अस्पताल तथा आमा सुरक्षा कार्यक्रम लागू भएका स्वास्थ्य संस्थामा रिफर भई सुत्केरी हुने महिलाहरूलाई पोषण स्वरूप 2000 नगरपालिकाबाट नगदी उपलब्ध गराउनेछु। अन्त्यमा सन्धिखर्क नगरपालिकालाई सुन्दर र समृद्ध नगर बनाउन हामी जनप्रतिनिधिले जनताका सेवकको रूपमा निष्पक्ष, पारदर्शी र जवाबदेही तौरले सेवा प्रवाहका लागि विकास निर्माणको नेतृत्व गर्दै जनताका आधारभूत आवश्यकता पूरा गरेर सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षा पूरा गर्न आफ्नो ठाउँबाट भूमिका निर्वाह गरेर राष्ट्र निर्माणको ऐतिहासिक दायित्व पूरा गर्नेछौँ भन्ने उद्घोष गर्दै हामीलाई हौसला प्रकट गर्न यस पदबहाली कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण महानुभावप्रति हार्दिक धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्दछु। कृष्ण प्रसाद श्रेष्ठ, नगर प्रमुख, सन्धिखर्क नगरपालिका। धन्यवाद।
महानुभावहरू, हामी नगर उपप्रमुखज्यूको सन्धिखर्क नगरपालिकाको नवनिर्वाचित नगर उपप्रमुखज्यूको शपथ ग्रहण कार्यक्रममा उपस्थित भएका छौँ। शपथ ग्रहण गराइदिनु हुनको लागि नवनिर्वाचित नगर प्रमुखज्यूलाई मैले हार्दिक अनुरोध गर्दछु र शपथ ग्रहण गरिदिनु हुनको लागि नवनिर्वाचित नगर उपप्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। शपथ ग्रहण। म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
मिश्र आचार्य मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै नगर कार्यपालिकाको उपप्रमुख पदको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै नगर कार्यपालिकाको उपप्रमुख सदस्य पदको कामकाज प्रचलित कानुनको
कामकाज प्रचलित कानुनको अधीनमा रही
अधीनमा रही मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी पूर्वग्रह वा खराब भावना नलिई
पूर्वग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
धन्यवाद।
सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण राष्ट्रसेवक कर्मचारी एवं पत्रकार मित्रहरू, हामीले 2079 वैशाख 30 गते स्थानीय तहको दोस्रो निर्वाचन ऐतिहासिक रूपमा सफलता साथ सम्पन्न गरेका छौँ। यस निर्वाचनमा हामीलाई अमूल्य मतदान गरेर निर्वाचित गर्नुहुने सन्धिखर्क नगरवासी सम्पूर्ण मतदाताहरूप्रति हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। निर्वाचन अघि हामीहरू आफ्नो दलले मनोनित गरेका दलीय उम्मेदवारहरू थियौँ भने निर्वाचित भई पश्चात सबै जनताका साझा जनप्रतिनिधिको रूपमा यहाँ उपस्थित भएका छौँ। दलीय परिधिबाट माथि उठेर सन्धिखर्क नगरपालिकाको समग्र विकास महान अभियानमा सबै सरकारवालाहरूसँग सहकार्य गर्ने आफ्नो प्रतिबद्धता व्यक्त गर्दै सम्पूर्ण नगरवासीहरू, राजनीतिक दल, नागरिक समाज, सामाजिक सङ्घ संस्थाहरू लगायत सबै वर्ग र समुदायका जनताहरू निरन्तर सहयोगको लागि हार्दिक आह्वान गर्दछु। आदरणीय मतदाता आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू, सन्धिखर्क नगरपालिकाको गरिमामय उपप्रमुख पदमा पदबहाली गर्दा मैले आफ्नो संवैधानिक र कानुनी दायित्वलाई गम्भीरताका साथ स्मरण गरेकी छु। मैले स्थानीय सरकार सञ्चालन ऐन 2074 तोकेको न्याय समिति राजस्व परामर्श समिति, बजेट तथा कार्यक्रम तर्जुमा समिति र योजना तथा कार्यक्रम अनुगमन तथा सुपरिवेक्षण समिति जस्ता प्रत्यक्ष जनसरकारका समितिहरूको संयोजक तथा गैर सरकारी सङ्घ संस्थाका क्रियाकलापको समन्वय, उपभोक्ता हित संरक्षण सम्बन्धी कार्यको समन्वय लगायत विभिन्न सामान्य कार्यहरूका साथै सन्धिखर्क नगरीको समग्र विकास तथा सेवा प्रवाहमा नगर उपप्रमुखको हैसियतले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्नेछ। संविधान र कानुनले सुम्पेका यी जिम्मेवारीहरू विधिको शासनको सीमाभित्र रहेर निष्पक्षता, तटस्थता, पारदर्शिता, जवाबदेहिता र भ्रष्टाचारमा शून्य सहनशीलता जस्ता सुशासनका आधारभूत मान्यताहरूलाई कडाइका साथ पालना गर्दै र गराउँदै इमान्दारी र निष्ठापूर्वक सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। अब यस अवसरमा स्थानीय सरकारको नगरवासीहरूप्रतिको दायित्व पूरा गर्न कानुनले तोकेको यी यस्ता अन्य कार्यहरूका साथै नगरसभा र कार्यपालिकाबाट पारित गरिने नीति, कार्यक्रम तथा योजनाहरू सफल तुल्याउन एवं नगरवासीहरूलाई गुणस्तरीय सेवा प्रवाह गर्न आफ्नो जिम्मेवारी कुशलतापूर्वक निभाउन सम्पूर्ण राष्ट्रसेवक कर्मचारीलाई विशेष आग्रह गर्दछु। आदरणीय महानुभावहरू, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र दिगो पूर्वाधार समृद्ध सन्धिखर्क निर्माणका मूल आधार भन्ने ध्येयले सफलीभूत बनाउन निर्वाचन प्रचार प्रसारको क्रममा हामीले मतदाताहरू माझ गरेका प्रतिबद्धताहरू नगरको समग्र आवश्यकता आधारमा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन लक्ष्यहरू किटान गर्दै आवधिक योजनाको निर्माण र सफल कार्यान्वयन गर्न आफ्नो तर्फबाट सक्दो योगदान पुर्याउने प्रतिबद्धता व्यक्त गर्दछु। यस सन्धिखर्क नगरलाई सुन्दर र समृद्धि तुल्याउन नगर उपप्रमुख हैसियतले आफ्नो जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता जाहेर गरिरहँदा नगरवासीहरूको समग्र हितलाई मध्यनजर गरेर पहिलो निर्णय स्वरूप नियमित पारिश्रमिक वा वृत्ति भरण नपाउने सन्धिखर्क नगरपालिका भित्रका जुनसुकै उमेरका एकल महिला र एकल पुरुषको स्वास्थ्य बिमाको बिमा शुल्क आवश्यक प्रक्रिया पूरा गरी नगरपालिकाबाट भुक्तानी गरिदिने घोषणा गर्दछु। अन्त्यमा सन्धिखर्क नगरपालिकालाई सुन्दर र समृद्धि नगर बनाउन हामी जनप्रतिनिधिहरूले जनताको सेवकको रूपमा निष्पक्ष, पारदर्शिता, जवाबदेहिता तौरले सेवा प्रवाहका साथ विकास निर्माणको नेतृत्व गर्दै जनताका आधारभूत आवश्यकता पूरा गरेर सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षा पूरा गर्न आफ्नो ठाउँबाट भूमिका निर्वाह गरौँ, राष्ट्र निर्माणको ऐतिहासिक दायित्व पूरा गरौँ भन्ने उद्घोष गर्दै हामीलाई सद्भाव प्रकट गर्न यस पदावली कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। जय सन्धिखर्क।
जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै नगर कार्यपालिकाको, सबैले आफ्नो पद उच्चारण गर्नुहोला, पद उच्चारण गर्नुहोस्। नगरसभा सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। कृष्ण प्रसाद श्रेष्ठ, नगर प्रमुख, सन्धिखर्क नगरपालिका। तपाईँले आफ्नो नाम भन्नुहोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय नगर प्रमुख श्री कृष्ण प्रसाद श्रेष्ठज्यूलाई। हाम्रो आजको महत्त्वपूर्ण कार्यक्रम सकिसकेको छ, शपथ ग्रहणको कार्यक्रम।